दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 1 गते, आज सोमबार, आज नाग पञ्चमी अगस्त 17 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। जेनजीहरूले लखेटेकाहरू फेरि सल्भलाए, कमजोर बन्दैछ युवा सरकार के? यसबारे महत्त्वपूर्ण जानकारी। फर्किए देउबा, फर्किनन् आर्जु देउबा राणा। बालेन सरकारसँग डराइन् कि अर्कै खेल खेल्दैछन् भित्रभित्र, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनदेवी सम्मेलनबारे आज 1 घण्टा बोल्छु, विगत 3 दिनमा धेरै निन्दा भएको सुनेको सभापति गगन कुमार थापाको भनाइ। जेनजीको काँधमा चढेर देशलाई अँध्यारो युगतिर फर्क्याउने षड्यन्त्रप्रति डाक्टर बाबुराम भट्टराईको चिन्ता। नेकपा एमाले आधारभूत वर्ग र समुदायबाट टुट्दै गएको नेता शङ्कर पोखरेलको टिप्पणी। आज नागपञ्चमी पर्व मनाइँदै यस्तो छ विधि र महत्त्व। गोरखकाली रबर उद्योग सञ्चालन गर्न विज्ञहरूसहितको टोलीद्वारा अनुगमन। ढोकामा मान्छे झुन्डाएर देउबाको स्वागत, गाडी र मोटरसाइकललाई पर्यो जरिमाना। अहिलेको प्राथमिकता कम्युनिस्ट पार्टीबीच एकता होइन, जनतासँग सम्बन्ध सुधार भएको नेता शङ्कर पोखरेलको भनाइ। काङ्ग्रेस इतरको राजनीतिक लाइन हिन्दू राष्ट्र। शेरबहादुर देउबाले भने म हिन्दू हो, हिन्दू हो र हिन्दू हो। वैदेशिक रोजगारीका सबै काम आजदेखि ठप्प पार्ने मेन पावर व्यवसायको घोषणा। पूर्वाधार विकास मन्त्री लम्सालको वीरेन्द्र अस्पताल छाउनीमा उपचार हुँदै देउबाको स्वागतमा प्रयोग गरिएको गाडी र मोटरसाइकललाई किन हानियो जरिवाना, यसबारे महत्त्वपूर्ण जानकारी। कोशी प्रदेशमा नाम राखिसकेपछि पनि एससीमा सोधियो प्रदेशको नाम के राख्न सल्लाह दिनुहुन्छ। जेनजीहरूले लखेटेका देउबा, ओली र प्रचण्ड फेरि किन सलभलाउँदैछन्, यसबारे महत्त्वपूर्ण जानकारी। लुम्बिनीका मुख्यमन्त्री आचार्यले आज विश्वासको मत लिँदै इन्डोनेसियामा शक्तिशाली भूकम्पपछि 341 पराकम्प, मृतकको सङ्ख्या 51 पुग्यो। काठमाडौँ आइपुगे भारतीय सेना अध्यक्ष धीरज सेठ। के के छन् कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जाजरकोटमा पहिरो जाँदा सेनाद्वारा 300 भन्दा बढीको उद्धार, कहाँ के कति क्षति भयो त यसबारे विशेष रिपोर्ट। केपी शर्मा ओलीलाई हटाउनु पर्दछ भन्ने पात्र र प्रवृत्तिलाई दुत्कार्नु पर्ने शेरधन राईको भनाइ। देउबा काङ्ग्रेसका नेताहरूलाई रविन्द्र मिश्रले किन भने होतियारा, यसबारे पनि विशेष रिपोर्ट। विदेशबाट फर्किएपछि देउबाको बदलिएको रुझान, हिन्दुत्व र राजसंस्थाप्रति सफ्ट कर्नर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीहरूले मरणसन्न हुने गरी कुटेर लखेटेका नेता फेरि सल्भलाइएपछि एकपटक फेरि राजनीतिक बहस चर्को रूपमा चर्किएको छ। जेनजीले घरबाटै उठीबास लगाएर लखेटिएका ओली, देउबा र प्रचण्डहरू फेरि सक्रिय हुन थालेका छन्। हिजो जनताको आक्रोशको निराशामा निशानामा परेका यी तिनै पुराना अनुहार अहिले युवाको सरकारलाई हप्क्याउन थर्क्याउन थालेका छन्। के युवा नेतृत्वको सरकार कमजोर बन्दै जाँदा नो not again भनिएकाहरू फेरि सत्तामै फर्किने बाटो खोज्दैछन् त भन्ने प्रश्न तेर्सिएको छ। पोहोर भदौ 23 र 24 गते सडकमा उर्लिएको जेनजी विद्रोह एउटा पुस्ताको आक्रोश मात्रै थिएन, त्यो वर्षौंदेखि थुप्रिएको निराशाको विस्फोट थियो। भ्रष्टाचारको शासन, राजनीतिक भागबण्डा, अवसरको अभाव र नेताहरूको मनमौजीबाट आजित युवाले सडकबाट एउटा स्पष्ट सन्देश दिएका थिए, अब पुरानै शैलीमा देश चल्दैन। ओली, देउबा र प्रचण्ड जस्ता पुराना राजनीतिक पात्रप्रति युवाहरूको आक्रोश त्यही विद्रोहको केन्द्रमा रहेको थियो। उनीहरूलाई लाग्थ्यो बुढाहरूले देश चलाउन सकेनन्, अब हामी चलाउँछौँ। तर नयाँ राजनीतिक नेतृत्वले पनि बिस्तारै यही पुरानो प्रश्नको सामना गर्न थालेको छ कि युवाले साँच्चीकै देश चलाउन सकिरहेका छन् भन्ने प्रश्न तेर्सिएको छ। सरकार गठन भएको आधा वर्ष पुग्न लाग्दा जनताले खोजेको परिवर्तनको गति देखिएको छैन, बरु दिनहुँका समस्याहरूले सरकारको क्षमता परीक्षण गरिराखेको छ। ग्यासको हाहाकार हुँदा सरकारको तदारुकता कमजोर देखिन्छ। जनताको भान्सासम्म पुग्ने आधारभूत वस्तुको व्यवस्थापन गर्न नसक्ने सरकारले ठूला परिवर्तनका सपना कसरी पूरा गर्छ भन्ने प्रश्न उठिराखेको छ। त्यसमाथि प्रधानमन्त्री स्वयं संसदबाटै विवादास्पद अभिव्यक्ति दिन्छन्, सुधार गर्दैनन्। यस्ता ससानादेखि कैयौँ कुरा सरकार चुक्दा नयाँमाथि पनि प्रश्न थुप्रिन थालेका हुन्। यति मात्रै होइन, कहीँ यही कमजोरीको फाइदा अहिले उनै पुराना अनुहारले उठाउन थालेका छन्, जसलाई नयाँहरूले नो not again भनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि बोल्न थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग 50,000 मतान्तरले हालेका उनी अहिले सरकारलाई नै चेतावनी दिइरहेका छन्। आलाकाँचा र उरेन्ठ्यौलाहरूले देश बर्बाद पार्ने तर्क गरिराखेका छन् भने देश चलाउने लामो अवसर पाउँदा राजनीतिक खिचातानीमै रमाएका उनी अहिले सरकारलाई धार्ने हात लगाउँदैछन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। टाढा नजाने हो र हेर्ने हो भने एक वर्ष अगाडि नागरिकका पीडा महसुस गरेको भए, जेन्जीसँग झुकेको भए सायद अहिले पनि केपी शर्मा ओलीकै सत्ता हुन्थ्यो होला। तर हेलिकप्टरबाट भागेर ज्यान जोगाउनु पर्ने दिन आएपछि पनि अहिले सरकारको नाम सुन्दा पनि उनलाई रिङ्गटा लाग्न थालेको छ। ओली जस्तै अर्का साथी हुन् पुष्पकमल दाहाल प्रचण्ड। उनी पनि ओलीभन्दा कम छैनन्। उनी झनै क्रान्तिकारी तथा परिवर्तन र चमत्कारका कुरा गरी हिँड्छन्, जसको राजनीतिको परिणामले देश गृहयुद्धमा पुग्यो, हजारौं मानिसले ज्यान गुमाएर मुलुकले दशकौंसम्म त्यसको मूल्य चुकायो। आज पनि प्रचण्डको सपना त्यही छ। उनी फेरि पनि भन्छन् सरकार एक दिनमै ढाल्न सकिन्छ, चारैतिरबाट घेरा हाल्न सकिन्छ भनेर दर्शक महानुभावहरू उनले आफ्ना कार्यकर्ताहरूलाई हौसाएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जेन्जीहरूले लखेटेका यी तीन पात्रहरूलाई फेरि अब सरकारमा आउने हुन् त तपाईँहरूलाई के लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया छाड्नुहोला। यसैबीच दर्शक महानुभावहरू, केपी ओलीलाई हटाउनु पर्दछ भन्ने पात्र र प्रवृत्तिलाई दुत्कार्नुपर्ने शेरधन राईले बताएका छन्। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले पार्टी पुनर्गठन भनेको केपी ओली हटाउने मिसन मात्रै बुझाइ भएको बताएका छन्। झापामा पार्टी जागरण शुभारम्भ कार्यक्रममा राईले अहिले अध्यक्ष हटाउन खतरनाक खेल भइरहेको भन्दै ओलीको बचाउमा उभिएका छन्। उनले अध्यक्षलाई हटाउँछौँ भन्ने पात्र र प्रवृत्तिलाई तिरस्कार गर्न आह्वान समेत गरेका छन्। राईले भने हामीले यति बेला पार्टीलाई बहुआयामिक सेक्टरमा सुधार गर्नको निमित्त सुझावहरू सङ्कलन गर्दै गर्दा कार्यकर्ताहरूको भावना बुझ्दै गर्दा पुनर्गठन भनेको त केपी ओली हटाउने मिसन मात्रै हो भन्ने स्थिति पनि देखा पर्दैछ। यो सबैभन्दा खतरनाक कुरा हो। यस्ता खालका पात्रा प्रवृत्ति र यस प्रकारको एउटा मिसनलाई हामीले दुत्कार्नु पर्दछ। त्यसको लागि म तपाईँहरूलाई आह्वान गर्दछु, शेरधन राईले यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता चुनदेवी सम्मेलनबारे आज 1 घण्टा बोल्ने, विगत 3 दिनमा धेरै मेरो निन्दा भएको सुने भन्दै गगन कुमार थापाले कडा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आत्मा नेताको घरमा छ कि भनेर खोज्न आफू नजाने टिप्पणी गरेका छन्। उनले पार्टीको आत्मा कार्यकर्ताहरूकै हातमा भेटिने बताएका छन्। साउन 29 गते संस्थापन इतर पक्षले गरेको राष्ट्रिय भेला उद्घाटनमा नेता प्रकाश शरण महतले सानेपामा पार्टीको शरीर मात्र छ, आत्मा छैन भनेका थिए। त्यसप्रति लक्ष्य गर्दै सभापति गगन थापाले आज काठमाडौँमा आयोजित धर्म गौतमले लेखेको पुस्तक बीपी र विद्रोहका ती दिन विमोचन कार्यक्रमबाट भने आत्मा नेताहरूको घरमा लुकेको छ कि भनेर खोज्न म नजाने बताएका छन्। उनले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर संस्थापन इतर पक्षले सुकेधारामा गरेको 3 दिने भेलाप्रति सोमबार जवाब दिने समेत बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा पात्रहरूलाई बोलाएर यसबारे 1 घण्टा बोल्ने कार्यक्रम रहेको उल्लेख गर्दै उनले आज विमोचन गरेर पुस्तकबारे केन्द्रित रहन पत्रकारहरूलाई आग्रह पनि गरेका थिए। उनले पार्टीका संस्थापक नेताहरूलाई कसैले निजी बनाउन नपाउने पनि बताएका छन्। बीपी कोइरालालाई कसैले वा गणेश मानलाई कसैले यो घरभित्र कैद गर्न दिनु हुँदैन। आज बीपीलाई अपव्याख्या हुँदै गर्दा बीपीको आह्वानमा आन्दोलनमा उत्रेका अगाडि आएर बुझ्नुपर्दछ, हामीसँग त्यो आधिकारिकता हुँदैन, उनले भनेका छन्। दर्शक महानुभावहरू, सामूहिक रूपमा समग्र रूपमा गगन कुमार थापालाई देउबा पक्षले प्रहार पार्टीको बैठकबाटै गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले जेनजी युवाहरूको आन्दोलनलाई उपयोग गरी देशलाई पुरानो अँध्यारो युगतर्फ फर्कने र नयाँ द्वन्द्व सिर्जना गर्ने प्रयास हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओली सल्भलाएपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर बाबुराम भट्टराईले यस्तो प्रवृत्तिले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि समेत चुनौती आउन सक्ने उनले चेतावनी दिएका छन्। उनले संविधान सभाबाट बनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध शक्तिहरू अहिले चट्टान झैँ एक ढिक्का भएर उभिनुपर्ने बेला सबैले आआफ्नो बाटो समात्नु विडम्बनापूर्ण भएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको एउटा पक्षको भेलाले पारित गरेको सार्वजनिक प्रस्तावप्रति सङ्केत गर्दै डाक्टर बाबुराम भट्टराईले विगतका प्रतिबद्धता र निर्णयबाट पछि हट्ने प्रयास भएको बताएका छन्। साथै एक वरिष्ठ नेताले धर्मको प्रसङ्गलाई उनले अस्वाभाविक भन्दै त्यसबाट दालमा केही कालो भएको सङ्केत मिल्ने दावी गरेका छन्। शेरबहादुर देउवाले दर्शक महानुभावहरू म हिन्दू हुँ, हिन्दू हुँ र हिन्दू हुँ भनेपछि र हिन्दू राष्ट्रको पक्षमा वकालत गरेपछि डाक्टर बाबुराम भट्टराई कड्किएका हुन्। दर्शकहरू, यसैबीच आज नागपञ्चमी पर्व मनाइँदै विधि र यसको छुट्टै महत्त्व छ। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज देशभरका हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिका साथ मनाउँदैछन्। आजको दिन घर तथा कार्यालयका मूल ढोकामा नागको तस्बिर टाँसेर नाग देवताको पूजा अर्चना गर्ने परम्परा रहेको छ। आज बिहानै सबेरै उठी स्नान गरी दियो कलास र गणेशको पूजा गरेपछि घरको ढोकामा गाईको गोबर प्रयोग गरी नागको चित्र टाँस्ने गरिन्छ। नागको मानचित्रमा दही, दुबो, कुश, सिन्दुर र चन्दन अर्पण गरी पूजा गर्नाले वर्षभरि घरमा सर्प, बिच्छी जस्ता विषालु जीवको भय नहुने धार्मिक विश्वास रहेको छ। साथै यसरी नागको पूजा गर्दा अग्नि, मेघ र चट्याङको डरबाट पनि बच्न सकिने जनविश्वास रहिआएको छ। यहाँहरूलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता गोरखकाली रबर उद्योग सञ्चालन गर्न विज्ञहरूसहितको टोलीद्वारा अनुगमन भएको छ। लामो समयदेखि पुराना नेता तथा पुराना पार्टीहरूले बन्द गरेको गोरखकाली रबर उद्योग सञ्चालनमा ल्याउन विज्ञहरूले अनुगमन तथा अध्ययन गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य कविन्द्र बुर्लाकोटी नेतृत्वको विज्ञसहितको टोलीले हिजो गोरखकाली रबर उद्योग अध्ययन भ्रमण गरेका हुन्। गोर्खा नगरपालिका 13 मबुवामा रहेको गोरखकाली रबर उद्योग सञ्चालनमा ल्याउन विश्लेषकीय भ्रमण गरेको सांसद बुर्लाकोटीले बताए। अर्थ, उद्योग र कानुन मन्त्रालयको प्रतिनिधि सहित गोरखकाली रबर उद्योगको विश्लेषकीय भ्रमण गरेका छौँ। उनले भने, रबर उद्योग सञ्चालनमा ल्याउने कानुनी सम्भावना के हुन्छ, आर्थिक सम्भावना के हुन्छ भनेर यो भ्रमण पछि छलफल हुन्छ। छिट्टै गोरखकाली रबर उद्योग सञ्चालन गर्न आर्थिक प्रस्तावना समेत तयार गर्ने सांसद बुर्लाकोटीले जानकारी दिएका छन्। गोरखकाली रबर उद्योग 2041 जेठ 30 गते चीन सरकारको सहयोगमा स्थापना भएको हो। उद्योगको शिलान्यास तत्कालीन राजा वीरेन्द्र शाहले 2082 सालमा गरेका थिए। उद्योगले 2050 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। एक समय स्वदेशी बजारको टायर तथा ट्युबको मागको ठूलो हिस्सा धान्दै आएको गोरखकाली रबर उद्योग करिब 670 रोपनी क्षेत्रफलमा फैलिएको छ। तर दर्शक महानुभावहरू, देशका नेता र पार्टी बनाउँदाहरू आएर त्यसलाई ध्वस्त पारेको आरोप लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ढोकामा मान्छे झुन्डाएर देउवाको स्वागत गर्दा गाडी र मोटरसाइकललाई जरिवाना परेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा काठमाडौँ फर्किँदै गर्दा स्वागतमा प्रयोग गरिएको गाडी र मोटरसाइकललाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा देउवा सवार गाडी र मोटरसाइकललाई उपत्यका ट्राफिक प्रहरी कार्यालयले जरिमाना गरेको हो। देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि बागमती प्रदेश 01 029 च 9343 नम्बरको गाडीमा महाराजगञ्ज स्थित निवासतर्फ गएका थिए। सिन्धु इन्टरप्राइजेसको नाममा रहेको सो गाडीको ढोकामा 6 जना झुन्डिएर यात्रा गरेपछि प्रहरीले चालकलाई 1000 रुपियाँको जरिमाना गरेको जानकारी प्राप्त भएको छ। यात्रु राख्न नमिल्ने ठाउँमा राखेर जोखिमपूर्ण तरिकाले सवारी चलाएको कसुरमा कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। देउवाको स्वागतमा पुगेको र 3 जना सवार मोटरसाइकल चालकलाई पनि ट्राफिक प्रहरीले 500 रुपियाँ जरिमाना तिराएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वैदेशिक रोजगारीका सबै काम आजदेखि ठप्प पार्ने मेनपावर व्यवसायीले घोषणा गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना माग सम्बोधन नभएको भन्दै सोमबारदेखि देशभरका मेन पावर कम्पनीहरूका कार्यालय बन्द गर्ने घोषणा गरेको छ। सङ्घले यसअघि नै पूर्व अन्तिम श्रम स्वीकृत, नयाँ विज्ञापन तथा भिसा स्ट्याम्पिङको काम रोकेको थियो। अब जारी भइसकेको श्रम स्वीकृतिका अनुसार श्रमिकलाई उडानका लागि दिइएको समय सीमा समेत समाप्त भएकाले वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण काम रोक्ने निर्णय गरिएको सङ्घले जनाएको छ। सङ्घका महासचिव हिराबहादुर डाँगीले विज्ञप्ति जारी गर्दै सोमबारदेखि वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण काम कारोबार तथा श्रमिकको उडान पूर्ण रूपमा बन्द गरिने जानकारी दिएका हुन्। सङ्घले यो निर्णय व्यवसायको पेसागत अस्तित्व, सम्मान, अधिकार र दीर्घकालीन भविष्यसँग जोडिएको निर्णायक अभियान भएको जनाएको छ। सरकार तथा सम्बन्धित निकायसँग संवाद, सामान्य वा वार्ताका ढोका खुल्ला राखिएको सङ्घको भनाइ छ। तर आफ्ना मागको सम्बोधन र कार्यान्वयन नभएसम्म आन्दोलन फिर्ता वा स्थगित नगर्ने अडान सङ्घले लिएको छ। दर्शकवृन्द, यसैबीच यता देउबा काङ्ग्रेसका नेताहरूलाई रविन्द्र मिश्रले हुतिहारा भनेर टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली काङ्ग्रेसको देउबा पक्षका नेताहरूलाई हुतियाराको संज्ञा दिँदै कडा आलोचना गरेका छन्। दोधारे र काइते भाषा छाडेर स्पष्ट रूपमा संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा उभिन काङ्ग्रेस नेताहरूलाई उनले चुनौती दिएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै मिश्रले इतर पक्षको भर्खरै सम्पन्न भेलाले सार्वजनिक गरेका निर्णयहरू वाहियात भएको टिप्पणी गरेका छन्। विशेष गरी निर्णयका दुईवटा बुँदामाथि उनले गम्भीर प्रश्न उठाएका छन्। काङ्ग्रेसले आफ्नो निर्णयमा बीपी कोइरालाको मेलमिलाप नीतिको चर्चा गर्दै राष्ट्रिय एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गर्ने उल्लेख गरेको छ। यसलाई लक्षित गर्दै मिश्रले लेखेका छन्, यति महत्त्वपूर्ण विषयमा यस्तो वाहियात दोधारे काइते भाषा प्रयोग गर्ने, सिधै हामी काङ्ग्रेसको मौलिक नीति संवैधानिक राजसंस्थामा फर्किन्छौँ कि किन भन्न नसकेको, कसको डर लाग्यो उनले प्रश्न गरे। उनले अगाडि थपेका छन्, जनतालाई उल्लु बनाएर सत्तामा पुग्ने पाप नगर्नुहोस्, हुतियार नेताहरूबाट केही अपेक्षा नगरे हुन्छ। काङ्ग्रेस इतर पक्षले सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने भनेको विषयमा पनि मिश्रले असन्तोष जनाएका छन्। संसारले हिन्दू, बौद्ध, इसाई र इस्लामलाई प्रमुख धर्मका रूपमा बुझ्ने भन्दै उनले सनातन शब्दको प्रयोगले संसारभरिका मानिस अलमलमा पर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता जाजरकोटमा पहिरो जाँदा सेनाद्वारा 300 भन्दा बढीको उद्धार गरिएको छ। नेपाली सेनाले जाजरकोट भेरी नगरपालिका 2 रिसाङ इलाकामा गएको पहिरोबाट प्रभावित 300 जनाभन्दा बढीको उद्धार गरेको छ। पहिरो प्रभावितको खोजी तथा उद्धारका लागि भवानी दल गणबाट खटिएको नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयवासीहरूको सहकार्यमा उनीहरूको उद्धार गरी सुरक्षित स्थानमा पठाएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयका अनुसार पहिरोमा परी घाइते भएका 8 जनाको समेत सेनाको टोलीले उद्धार गरेको छ। उद्धारका क्रममा पहिरोमा परेका 4 जनाको शव समेत निकालिएको जनाइएको छ। पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य नेपाली सेना, अन्य सुरक्षा निकाय र स्थानीयवासीको सहकार्यमा निरन्तरता दिएको छ। दर्शक महानुभावहरू, बाढी पहिरोले जाजरकोट क्षेत्रतर्फ यति बेला निकै ठुलो विटम्बना मचाएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो सुरक्षा आफै गर्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, यता इन्डोनेसियामा शक्तिशाली भूकम्प जाँदा 51 जनाको मृत्यु भएको पनि। दर्शक महानुभावहरू, क्यान्टिनको चियाको कपमा क्रान्तिको आँधीबेहरी सिर्जना गर्नेलाई पार्टी अध्यक्षको अभिव्यक्तिले छटपटी भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीभित्र गुटबन्दी, नेतृत्वको विरोध र निष्क्रिय गतिविधिमा संलग्न प्रवृत्तिको आलोचना गरेका छन्। उनले पार्टीलाई गुट, गट, उपगुटमा विभाजन गर्ने भन्दा एकबद्ध, सुदृढ र गतिशील बनाउनु पर्ने बताएका छन्। सचिव बस्नेतले एमालेभित्र दुई खाले प्रवृत्ति रहेको उल्लेख गरेका छन्। उनका अनुसार एउटा पङ्क्ति परिभाषित जिम्मेवारी पुरा गर्दै पार्टी र जनताको पक्षमा इमान्दारपूर्वक खटिरहेको छ भने अर्को सानो समूह गुटबन्दी र पार्टी तथा नेतृत्व विरुद्धका गतिविधिमा केन्द्रित छ। बस्नेतले भनेका छन्, नेकपा एमालेभित्र दुई प्रवृत्ति देखिन्छ। पहिलो प्रवृत्ति परिभाषित जिम्मेवारी पूरा गर्दै पार्टी र जनताको पक्षमा इमान्दारीपूर्वक खटिने आम पंक्ति। अर्को प्रवृत्तिको आलोचना गर्दै उहाँले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्, अर्को सानो घेराको पंक्ति जो गुटबन्दी गर्ने, खुरापाती गर्ने, पार्टी र नेतृत्वको विरुद्ध गर्ने, पार्टी कार्यालयको चौरोको घाँस माग्ने अनि क्यान्टिनको चियाको कपमा क्रान्तिको आँधीबेरी सिर्जना गर्ने उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो मन्तव्यपछि पार्टीमा भित्र असन्तुष्ट केही नेता कार्यकर्तामा छटपटी देखिएको समेत उनले बताएका छन् र व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउवाले गगन नेतृत्वको विशेष महाधिवेशन मान्दिन अदालतको निर्णय स्वीकार गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गगन थापाको नेतृत्वमा भएको विशेष महाधिवेशनलाई आफूले मान्यता नदिएको बताएका छन्। काङ्ग्रेसको इतर पक्षको राष्ट्रिय भेलाको बन्द सत्रमा बोल्दै देउवाले पार्टीको सहमति बिना जबरजस्ती विशेष महाधिवेशन गरिएको दावी गरेका छन्। विशेष महाधिवेशनका विषयमा आफूहरूले अदालतमा मुद्दा दायर गरेको उल्लेख गर्दै उनले अदालतको पूर्ण निर्णय आउन बाँकी रहेकाले यसबारे धेरै टीका टिप्पणी नगर्ने बताएका छन्। देउवाले भने, पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। उनले भनेका छन्, वास्तवमा भन्ने हो भने राजाले थुन्दा पनि राजाको आयोगलाई खारेज गरिएको हो। पञ्चायतकालमा पनि धेरै जेलबाट छुटेको म अहिले पनि न्यायालयले मलाई बचाइरहेको छ, जसको कारण म नेपालमा आइपुगेको छु, शेरबहादुर देउवाले भने। विशेष महाधिवेशनबारे उनले पार्टीको सहमति बिना अधिवेशन नगर्नु आफूले आग्रह गरेको बताएका छन्। उनले भने, मैले त्यो अधिवेशनलाई मानेको पनि थिइनँ, सबैलाई मैले भनेको थिएँ पार्टीको सहमतिले गर्यौँ विशेष महाधिवेशन, यसरी नगर्नु, गरौँ भन्दा यसरी जबरजस्ती विशेष महाधिवेशन गरेर र अन्याय तरिकाले धेरै साथीहरूलाई बाहिर राखियो, जसको खिलाफ हामी अदालतमा गएको शेरबहादुर देउवाले बताएका छन्। अहिले पनि उनले नमान्ने बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता फेक शासन विरुद्ध निर्णायक आन्दोलन गर्ने भन्दै जेनजी आन्दोलन पुनर्गठनको घोषणा गरिएको छ। देशलाई सङ्कटबाट जोगाउन फेक शासन विरुद्ध निर्णायक आन्दोलन आवश्यक रहेको निष्कर्ष जेनजी अगुवाहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलन पुनर्गठनको घोषणा गरेका छन्। आइतबार राजधानीको सम्वाद डबलीमा कमन जेनजी नेपालद्वारा आयोजित कार्यक्रमलाई वक्ताहरूले जेनजी आन्दोलनको गम्भीर समीक्षा गर्दै राज्यको भूमिकाको कडा आलोचना गरेका छन्। राज्यले युवा पुस्ताको धैर्यतालाई कमजोरीका रूपमा बुझेको ठहर गर्दै अभियन्ताहरूले आगामी भदौ 23 गते खबरदारी र्यालीसहित सरकारलाई ज्ञापन पत्र बुझाउने घोषणा गरेको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले आन्दोलनका पीडितलाई न्याय दिलाउन सरकारलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा रविकिरण हमाल, सौरभ भण्डारी, कृष्णमोहन सहनी, दिपेन्द्र विक, अमृत बोहरा, अभिनाव वाग्ले, उज्जवल शर्मा, रोशनी शाह लगायतका जेनजी अगुवाहरूको सहभागिता रहेको थियो। शाहले जेनजी आन्दोलन सम्बन्धी छानबिन आयोगको प्रतिवेदन अनुसार दोषीलाई कारवाही गर्न प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार असफल भएको टिप्पणी गरेको छ। वर्तमान सरकार जेनजीको हत्यारालाई कारवाही गर्न असफल देखिएको छ। शाहले भने, हाम्रो अनुरोध छ ती हत्याराहरूलाई यथाशीघ्र कारवाही गरियोस्। यो सरकार हत्यारालाई कारवाही गर्दैन भने कुर्सीमा बस्ने अधिकार छैन, कि कारवाही गर्नुहोस् कि कुर्सी छोड्नुहोस्। जेनजी आन्दोलन सुशासन, रोजगारी, भ्रष्टाचारीलाई कारवाही र राज्यको संयन्त्र संरचनामा आमूल परिवर्तनका लागि भए पनि सरकार त्यसतर्फ पूर्ण रूपमा असफल भएको आरोप उनीहरूले लगाएका छन्। सम्झौताका नाममा आन्दोलनमाथि घात गरिएको र माग सम्बोधन नगरिएको भन्दै उनले हिजोका दिनमा आन्दोलन र राज्यको नेतृत्व गर्नेहरूसँग प्रश्न गर्ने समय आएको समेत बताएका छन्। राज्यप्रति जनताको अविश्वास बढ्दै गएको उल्लेख गर्दै उनले देशको अस्तित्व जोगाउन र आमूल परिवर्तनका लागि सबै पक्षसँग सहयोगको अपिल गरेका छन्। भदौ 23 गते बुझ्ने ज्ञापनपत्र पनि छ। पछि पनि सरकारले माग सम्बोधन नगरे दोस्रो जेनजी आन्दोलन गर्न बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपाका नेता शक्ति बस्नेत र नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाललाई अलग अलग बसिरहनु पर्ने आवश्यकता नभएको भन्दै कम्युनिस्ट आन्दोलन अघि बढाउन एकै ठाउँमा बस्न सुझाव दिएका छन्। आइतबार वामपन्थी आन्दोलन अब के गर्ने भन्ने बहस कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। हिजो हामी फरक राजनीतिक कार्यदिशा बोकेर हिँडेको भए पनि आजको समाजमा खेलिरहेको भूमिका र समस्याहरूमा साथै हिँडिरहनु पर्ने बाटोमा हिसाबमा अलग बसिरहनु पर्ने आवश्यकता देख्दिन पोखरेलको भनाइरहेको छ। इतिहासबाट जसले सिक्दैन त्यसले सजाय पाउने पनि पोखरेलले बताए। इतिहासबाट जसले सिक्दैन सजाय पाउँछ, तर भविष्यको निर्माण इतिहासको भारी बोकेर हुँदैन पोखरेलले बताए। उनले वर्तमानका समस्या समाधानको योजनामा आधारित हुनुपर्ने पनि जोड दिए। समय र परिस्थिति बदलिएको समाधान पनि नयाँ ढङ्गले खोज्नुपर्ने बताएका छन्। नयाँ समस्याको समाधान पुराना तरिकाबाट खोज्दा हामी असफल भएको समेत उनको आफूमाथि गुनासो रहेको छ। दर्शकवृन्द, यसैबीच यता नेतृत्व छाड भन्नेलाई केपी ओलीले चेतावनी दिएका छन्। बस्न मन नभए पार्टी छोडी हुन्छ, मन परितन्त्र चल्दैन। पार्टी अफिसको क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भन्छ, त्यो के भनेको भन्दै उनले आक्रोश पोखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई सम्बोधन गर्न इलाम पुगेका केपी ओलीले पार्टी अप्ठ्यारो परेका बेला नेतृत्व छाडेर नहिँड्ने बताएका छन्। उनले भने अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला गरिरहेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, केही हस्ताक्षर गर्दै हिँड्या छ। उनले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई अब आवाराको संज्ञा समेत दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका थिए। उनले आफूले नेतृत्व नछाड्ने समेत बताएका छन्। ओलीले थप भने विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछु भनेको छ, यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकबद्ध बनाएर लगिनेछ, ओलीले बताए अनुसार।